घरमा हाम्रो दिदीबहिनी छ, त्यो यहाँ हुँदा कति सुरक्षित हुन्छ र घरमा हुँदा कति सुरक्षित हुन्छ त्यो तपाईहरुले बुझिसक्नु भएको छ। स्वास्थ्य स्वास्थ्य स्वास्थ्य, शिक्षा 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 भन्यो। अब अर्को एउटा विषय कृषि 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 भनेर जोडिरहेको छु। अघिल्लो वर्ष पनि हामी चाहिँ नि बर्थिङ सेन्टर चाहिँ नि यहाँ खोल्ने, यो सुत्केरी हुने व्यवस्थापन चाहिँ यहीँ गराउने, राम्रो गर्ने भनेर विभिन्न कारणले गर्दा, चाहे त्यहाँ महिलाहरूलाई चाहिँ सशक्तिकरणको चाहिँ तालिम दिनका लागि होस्, चाहे विद्यालयको कार्यक्रमका लागि होस्, अथवा घुम्ने क्रममा त्यहाँ म जाँदा त्यहाँको नागरिक चाहिँ पञ्चकन्या जाँदो रहेछ। हेर्नुहोस्, कुनै पनि स्वास्थ्यको चाहिँ सुविधा लिन। अहिले मैले भनेको छु फोहोरको कुखुरेको जस्तै त्यहाँको स्थानीय वासीले जग्गा उपलब्ध गराउँदा फेरि त्यो गाउँघर क्लिनिक गाउँपालिकाले निर्माण गर्छ र त्यहाँको नागरिकलाई सेवा प्रदान औषधिहरू वितरण गरिराखेका छौँ निःशुल्क रूपमा। त्यो खनिया खर्कको मानिसलाई त्यो औषधि पञ्चकन्या गयो भने दिँदैन। त्यो बद्ध रूपमा काम गर्दै गर्दै जाँदा अलिकति ढिला भएको हो। अब जे होस्, ढिलै भए पनि अब राम्रै भएको छ। हुन त अहिले जन्मदर नै एकदम कमी छ। यो बच्चा जन्माउने उमेर हदका मानिसहरू गाउँमा धेरै छैनन्, तथापि एकजना किन नहोस् त्यो महिला, गर्भवती महिला सुरक्षित रूपमा सुत्केरी हुनुपर्छ, स्वस्थ बच्चा जन्मनुपर्छ भन्ने चाहिँ नि स्थानीय सरकारले चाहिँ नि जहिले पनि त्यो कुरालाई ग्रहण गर्छ। र हाम्रा चाहिँ अहिले मेरो जानकारीमा स्वास्थ्य संस्थामा हुनुपर्ने औषधिहरू पर्याप्त मात्रामा छन् भन्ने मैले सुनेको छु। अब पहिला के थियो तपाईँहरू आफै। फेरि हामीले कुनै धेरै ठुलो रकम खर्च गरेका छौँ, इमान्दारितापूर्वक काम गर्दा चाहिँ पुग्दो रहेछ। 23 लाख चान्चुनले अहिले ज्येष्ठ नागरिकलाई वितरण गर्ने त्यो 47 थरीको औषधि सहित 98 को थरीको औषधि चाहिँ कहीँ कतै चाहिँ तपाईँको कमी नभइकन पुग्दो रहेछ नि त।
त्यो बर्थिङ भन्दा चाहिँ हामीले कता कता बुझ्दैनौँ पनि। मैले बुझेँ भनेर सबैले बुझ्छन् भन्ने चाहिँ होइन। यो हामीले सुत्केरी गराउने भन्ने चाहिँ हो यो, किनभने हामी सबैले बुझ्ने भाषामा चाहिँ यो यति कठिन रहेछ जो इतिहासदेखि यो भवन बन्न लायकसम्म आइपुग्दा हिजोको कुन अवस्था थियो र आज कुन अवस्थामा आइपुग्यौँ भन्ने कुराहरू त अग्रज वक्ताहरूले राखिसक्नुभयो। मैले के दिन्छु भने यो यत्रो गगनचुम्बी एकदम चाहिँ भवन बन्ने ठाउँ पनि त चाहिएला। त्यो ठाउँ प्राप्त जुन भयो जो दान गर्नुहुने, मैले त
यो स्वास्थ्य संस्थामा जुन सेवा प्रदान गरिएको थियो त्यसमा एक तहको इँटा, एउटा इँटा हुन्छ नि थपिएको छ। त्यो इँटालाई समर्थन गर्ने अथवा संरक्षण गर्ने काम यहाँहरू सबैको हुनेछ। यो माने म भन्न खोजेँ कि हिजो सुत्केरी गराउन अन्त स्वास्थ्य संस्थामा लैरहनु पर्ने अवस्थामा आज यही स्वास्थ्य संस्थामा यो सुत्केरी गर्ने अवस्था आएको छ। यो माहौलको लागि विशेष गरी जग्गा प्रदान गर्ने आदरणीय जग्गादाताज्यू, त्यस्तै गरी यो परिवेश निर्माण गर्नको लागि सहयोग गर्ने सम्पूर्ण मान्यज्यूहरू, बुद्धिजीवीज्यूहरू, त्यस्तै गरी यो सेवा सञ्चालन गर्नको लागि कर्मचारी व्यवस्थापन क्रममा लागेका थियौँ। त्यसमा कर्मचारी हाम्रो विशेष गरी हाम्रा सिस्टरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विषय भनेको घरमा सुत्केरी हुने दरलाई जिरो बनाउने हो। अर्को भनेको घरमा सुत्केरी हुँदा अथवा बाटोमा सुत्केरी हुँदाखेरि आमालाई पर्ने समस्या एउटा छ, बच्चालाई पर्ने समस्या एउटा छ। साधारण भाषामा भन्दाखेरि घरमा सुत्केरी व्यथा लाग्यो भने त्यो व्यथाको अवस्था कस्तो छ, साँच्चै सुत्केरी व्यथा लागेको हो कि होइन, अनि सुत्केरी व्यथा लाग्दाखेरि कति टाइम लाग्छ, त्यो पाठेघर मुख कति खोलिरहेको छ, बच्चाको भित्र अवस्था कस्तो केही थाहा हुन्छ, हुनेवाला छैन, केही हुँदैन है। त्यो भएर हजुरहरू जो जो समुदायको आमाहरू हुन्छ उहाँलाई कहिले के हुनसक्ला, गाडी नहोला, कहिले के होला, अब एउटा एम्बुलेन्स भने अर्को एम्बुलेन्स हुनसक्ला, गाडीको व्यवस्था गरेर यहाँ ल्याउने, यहाँ सुत्केरी हुन सकेन भने मात्रै काठमाडौँ पठाउनुहुन्छ। त्यो भएर कसैले ए काठमाडौँ
पनि भनिसक्नुभयो। पहिला त सामान्य टिनको छानामुनि बनेको स्वास्थ्य चौकी र पछि भूकम्पले त्यसलाई पनि धाराशायी बनाएपछि सामान्य जस्ताकै एक तले छाप्रोमुनि एक दुई वर्ष सञ्चालन भयो। र यो भवन चाहिँ अलि अगाडिबाट बनाएको थियो। भवन भूकम्पभन्दा अगाडि नै यस्तो स्ट्रक्चर चाहिँ बनिसकेको थियो। सायद यो पक्की बनाएको रहेछ, यसलाई हल्लाए मात्रै भत्काउन सकेन। त्यसपछि ठेकेदारको विविध कारणले गर्दा यसको निर्माण अलि समय
के अरे खाँचो जस्तो भएर साह्रै नै आपत्ति देखेर यसको लागि कदम चालियो, धेरै लामो समय गयो। जस्तो कि यो जस्तो आज यहाँ यो उद्घाटन हुन्छ भन्दा साह्रै रमाइलो पनि लागेको छ। स्वागत गरेर धन्यवाद दिन्छु। अरू यो विषयमा चाहिँ हामी अलिकति दुःख धेरै गऱ्यौँ, दुःख।
भनिसक्नुभयो। पहिला त सामान्य टिनको छानामुनि बनेको स्वास्थ्य चौकी र पछि भूकम्पले त्यसलाई पनि धराशायी बनाएपछि सामान्य जस्ताकै एक तले छाप्नु मुनि दुई वर्ष सञ्चालन भयो।
बसेका छौँ। मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत प्रोटोकल अनुसार गर्भजाँच गरी प्रसुति सेवाको लागि अन्यत्र प्रेषण गर्नुपर्ने बाध्यता आजका मितिबाट समाप्त भई 24 घण्टा बर्थिङ सेवा सुचारू गर्ने अवसर पाएकोमा स्वास्थ्य चौकी परिवार हर्षित छ।
र यो भवन चाहिँ अलि अगाडिबाट बनेको थियो। भवन भूकम्पभन्दा अगाडि यस्तो स्ट्रक्चर चाहिँ बनिसकेको थियो, सायद यो पक्की बनाएको रहेछ।
क्रमिक रूपमा वार्ड नम्बर 5 मा घरमा हुने प्रसुतिलाई अन्त्य गर्न स्वास्थ्य चौकी परिवार कटिबद्ध भई लाग्नेछ भनी विश्वास दिलाउन चाहन्छौँ।
यसलाई हल्लायो मात्रै भत्काउन सकेन। त्यसपछि ठेकेदारको विविध कारणले गर्दा यसको निर्माण अलि समय।
दाइ हुन्छ, उहाँलाई पनि हामी आज सम्झिन चाहन्छौँ। यसै गरी शिवपुरी गाउँपालिका हाम्रो स्थानीय सरकार प्रमुख उपप्रमुखदेखि त्यहाँको सम्पूर्ण टिमप्रति हामी आभारी छौँ। एउटा सानो टिनको टहरामा भएको अफिस आज चाहिँ हामी ठुलो बिल्डिङमा बसेका छौँ। हामी।
गाह्रो कठिन हुँदो रहेछ हेर्नु। कति भनौँ न, कति अरूकै पालदेखि आउँदा अहिले सबैले सहयोग गरेर सबैको सल्लाह सुझाव सबै एकजुट भएर मात्रै हुँदो रहेछ। र त्यसलाई यो गर्दै अनि पहिला यहीँबाट चाहिँ गुर्जे भन्ज्याङसम्म डोकामा बोकेर लानु पर्थ्यो र बाटोमै कति मान्छे चाहिँ मृत्यु हुन्थ्यो हेर्नु। बाटो अब के थिएन, यही बाटोको लागि कतिले कुटो कोदाली खनेर हेर्नु चाहिँ हिँड्नु पर्थ्यो। खोले गाउँ बाटो त्यस्तै थियो। अहिले त एउटा हाम्रो यो एउटा लोकमार्गले गर्दा भनौँ न अलिकति सहज भएको छ।